अब भनौँ न, सामान्यतया जब कुनै मसिन वा उपकरण बिग्रिन्छ नि,
एकदम।
त्यसलाई मर्मत गर्ने तरिका एकदमै स्पष्ट हुन्छ क्या। मानौ गाडीको इन्जिन बिग्रियो भने मेकानिकले बोनट खोल्छ अनि भित्र हेर्छ।
हजुर।
अनि त्यो फुटेको वा भाँचिएको एउटा पाटपूर्जा देखाउँछ र भन्छ, ले हेर्नुहोस्, समस्या यहाँ छ।
त्यो त देख्न सकिने कुरा भयो नि त, छुन सकिने कुराले एउटा स्पष्टता दिन्छ।
हो नि, तर अब जब मानिस मानिस बीचको सम्बन्ध बिग्रिन्छ नि, जब सामाजिक मतभेद वा गहिरो द्वन्द्व सुरु हुन्छ, तब त्यो मेकानिकको औजारले त काम गर्न छोड्छ नि।
एकदम सही कुरा। को सही वा को गलत भनेर छुट्याउन नसकिने एउटा एकदमै धमिलो र जटिल अवस्था सृजना हुन्छ त्यहाँ।
हो, त्यही भएर आजको यस गहन अध्ययनमा हामी त्यही धमिलो पानीलाई अलिकति सङ्लो बनाउने प्रयास गर्दैछौँ।
साँच्ची नै आजको छलफल निकै रोचक हुनेवाला छ।
आजको हाम्रो मुख्य विषय भनेको बौद्ध दृष्टिकोणमा द्वन्द्व व्यवस्थापन रहेको छ। हामीसँग विभिन्न प्राज्ञिक लेखहरू अनि प्राचीन बौद्ध ग्रन्थहरू जस्तै धम्मपद र महापरिनिब्बाण सुत्तका सन्दर्भ सामग्रीहरू छन्।
तर हाम्रो उद्देश्य यी प्राचीन ग्रन्थहरूलाई केवल इतिहासका पानामा सीमित राख्नु भने पक्कै होइन।
हो, खासमा आजको मुख्य मिसन भनेकै सूचना र तनावले भरिएको आजको यो आधुनिक दुनियाँमा हाम्रा दैनिक मतभेदहरू सुल्झाउन यी सिद्धान्तहरूलाई एउटा व्यावहारिक औजारको रूपमा कसरी प्रयोग गर्ने भन्ने नै हो।
एकदम। अब यसलाई अलिकति खोतलेर हेरौँ न त। बाह्य द्वन्द्व कसरी समाधान गर्ने भनेर जान्नु अघि त यो द्वन्द्वको सुरुवात कहाँबाट हुन्छ भनेर बुझ्न जरुरी होला नि, होइन र?
यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा एउटा निकै प्रसिद्ध वाक्य छ, युद्ध मानिसको दिमागमा सुरु हुन्छ।
ओहो, यो त सुन्दा पुरै आधुनिक युगको निष्कर्ष जस्तो सुनिन्छ त। सुनिन्छ नि। तर बौद्ध दर्शनले त हजारौं वर्ष अघि नै यही कुराको वकालत गरेको थियो क्या। जबसम्म मानिसको आन्तरिक अशान्ति समाधान हुँदैन, बाहिर जतिसुकै सम्झौता गरे पनि साँचो शान्ति त स्थापित हुन सक्दै सक्दैन।
भनेपछि यो आन्तरिक अशान्ति वा द्वन्द्वको बिउ चाहिँ रोपिन्छ कसरी त?
यसलाई यसरी बुझौँ। हामीले आफ्नो दिमागमा एउटा स्व वा म भन्ने कुरा पालेर राखेका हुन्छौँ नि, इगो भनौँ न।
इगो त सबैमा हुन्छ।
हो, त्यो इगोलाई एउटा यस्तो मजबुत किल्लासँग तुलना गर्न सकिन्छ जसको भित्र बसेर हेर्दा बाहिरका सबै मानिस आफूलाई आक्रमण गर्न आएका शत्रु जस्ता लाग्छन्।
जब हामी यो किल्लाभित्र बस्छौँ, बाहिरको सानो खसखस आवाजले पनि हामीलाई तर्साउँछ नि त। कसैले सामान्य सल्लाह दिँदा पनि हामीलाई लाग्छ कि यसले मेरो अपमान गर्यो।
एकदम। अब हिन्दू दर्शनमा हेर्ने हो भने आत्मन वा एउटा स्थायी आत्माको अवधारणा छ। तर यसको ठ्याक्कै विपरीत बौद्ध दर्शनले अनात्मन अर्थात् नो सेल्फ को अवधारणा अघि सार्छ।
नो सेल्फ, अलि प्रष्ट पारिदिनुहोस् न।
यो भनेको के हो भने नि, हामीले आफ्नो दिमागमा म र अरू बीच जुन एउटा कृत्रिम पर्खाल खडा गरेका छौँ, त्यो एउटा भ्रम मात्र हो।
ए, भनेपछि त्यो पर्खाल साँचो होइन?
होइन नि, तर जब मानिसले यो भ्रमलाई सत्य मान्छ नि, उसले आफ्नो पहिचान वा विचार जोगाउन अनेकौं रक्षात्मक उपायहरू अपनाउँछ। त्यही बिन्दुबाट नै द्वन्द्व सुरु हुन्छ।
भनेपछि जब कसैले मेरो काम वा विचारको आलोचना गर्छ, मेरो मस्तिष्कले त्यसलाई म माथिको भौतिक आक्रमण नै ठानेर त्यही अनुसारको प्रतिक्रिया जनाउँछ, होइन त?
त्यही नै समस्याको जड हो। हाम्रा स्रोत सामग्रीहरूले यसलाई तीन विष वा थ्री पोइजन्सको रूपमा व्याख्या गरेका छन्: लोभ, द्वेष र मोह। हामीलाई सधैँ आफ्नो प्रशंसा र फाइदा मात्र चाहिन्छ। यो लोभ भयो। आफूलाई मन नपर्ने विचार वा व्यक्तिलाई पूर्ण रूपमा पन्छाउन खोज्छौँ, त्यो द्वेष हो।
अनि मोह चाहिँ?
आफूले खडा गरेको त्यो मको किल्ला नै सर्वोपरि हो भन्ने भ्रम पाल्नु मोह हो। यी तीन विषले मानिसको भित्री शान्ति भङ्ग गर्छन् र जसको भित्र युद्ध चलिरहेको छ, उसले बाहिर कसरी शान्ति ल्याउन सक्छ र?
यहाँनिर कुरा साँच्ची नै रोचक बन्छ है। यदि आन्तरिक अशान्ति नै बाह्य द्वन्द्वको कारण हो भने त्यसलाई रोक्ने पहिलो हतियार के हो त?
बौद्ध दर्शनले त अहिंसाको कुरा गर्छ।
तर एकछिन विचार गरौँ त, यदि अफिसमा कुनै सहकर्मी वा हाकिम बिना कारण ममाथि चिच्याइरहेको छ, अनुहार रातो पारेर खनिएर आइरहेको छ भने त्यस्तो बेलामा शान्त बस वा अहिंसा अपनाऊ भन्नु त सुन्नमा मात्र राम्रो लाग्ने कुरा भएन र?
सुन्दा त्यस्तै लाग्छ।
के यसरी सबै कुरा सहेर बस्नु आफूलाई निरीह बनाउनु होइन र? आजको यो प्रतिस्पर्धी दुनियाँमा यसरी कायर बनेर त कसरी टिक्न सकिन्छ र?
बाहिरबाट हेर्दा र सामान्य बुझाइमा अहिंसा भनेको केही नगर्नु, डराएर भाग्नु वा सहेर बस्नु जस्तो लाग्न सक्छ। तर हाम्रा स्रोतहरूले यसलाई त्यसरी पटक्कै व्याख्या गर्दैनन्।
ए, त्यसो भए कसरी व्याख्या गरेका छन् त?
बौद्ध दर्शनमा अहिंसा भनेको निरीहता होइन, यो त आवेग नियन्त्रण अर्थात् इम्पल्स रेगुलेसनको उच्चतम अभ्यास हो। यसलाई सक्रिय करुणा वा एक्टिभ कम्प्यासन पनि भनिन्छ।
सक्रिय करुणा?
बुझ्नका लागि यसलाई पूर्वीय मार्शल आर्ट्स जस्तै जुडो वा एकिडोसँग तुलना गरेर हेरौँ न। यी खेलहरूको दर्शन के हो भने नि, त्यहाँ शत्रुलाई स्वागत गरिन्छ क्या।
शत्रुलाई स्वागत गर्ने? जो आफूलाई सिद्ध्याउन आइरहेको छ उसैलाई स्वागत गर्ने, यो त मानव स्वभावकै विपरीत कुरा भएन र?
सुन्दा उल्टो लाग्न सक्छ, तर यसको विज्ञान र मनोविज्ञान एकदमै गहिरो छ। जुडो वा एकिडोमा जब विपक्षीले तीव्र गतिमा आक्रमण गर्छ नि, तपाईँले उसको बललाई आफ्नो बलले रोक्ने प्रयास गर्नुहुन्न।
किनभने त्यसो गर्दा दुवैलाई चोट लाग्छ, होइन र?
एकदम। बरु तपाईँ हल्का छेउ लाग्नुहुन्छ र उसको त्यो आक्रमणको ऊर्जालाई उसैलाई सन्तुलन गुमाउन प्रयोग गर्नुहुन्छ। त्यो आक्रमणलाई एउटा उपहारको रूपमा लिइन्छ।
ओहो।
मानसिक द्वन्द्वमा पनि ठ्याक्कै यही नियम लागू हुन्छ। जब अर्को व्यक्ति रिसले चुर हुन्छ, उसको त्यो तातो आवेगसँग आफ्नो आवेग जुधाउनुको साटो आफ्नो शान्त व्यवहारले त्यसलाई निस्तेज पार्न सकिन्छ।
ल, यसलाई हाम्रै दैनिक जीवनको एउटा उदाहरणबाट प्रष्ट पारौँ है त। अघिकै अफिसको अवस्था ल्याउन। मानौ कुनै सहकर्मीले आफ्नो घरको तनावको कारण बिना कारण तपाईमाथि रिस पोखिरहेको छ।
हजुर।
अब यदि हामीले त्यो म भन्ने किल्ला खडा गरेर राखेका छौँ भने हामीलाई तुरुन्तै लाग्छ कि यसले मलाई किन यसो भन्यो, अरूको अगाडि मेरो अपमान भयो।
अनि हामी पनि डिफेन्सिभ हुन्छौँ।
फर्काएर चिच्याउन थाल्छौँ नि त। त्यहाँ त जुडो भएन, सिधै बक्सिङ सुरु भयो नि।
हो, त्यहीँनिर अघि चर्चा गरिएको त्यो अनात्मनको अभ्यास र आवेग नियन्त्रणले काम गर्ने हो।
भनेपछि यदि हामीले त्यसलाई व्यक्तिगत रूपमा नलिई आफ्नो आवेग नियन्त्रण गर्दै शान्त रहेर उसको कुरा मात्र सुनिदियौँ भने हामीले उसको रिसको ऊर्जालाई आफूमा ठोकिन दिएनौँ, बरु बगेर जान दियौँ।
एक्ज्याक्टली। उसले चिच्याउनका लागि कुनै भित्ता नै पाएन नि त। एकछिनपछि ऊ आफै शान्त हुन्छ र सायद पछ्ताउँछ पनि।
क्या गजबको कुरा!
स्रोतहरूमा उल्लेख गरिएको वेलुद्वार सुत्तले पनि यही कुरालाई जोड दिन्छ। आफूलाई जे कुरा मन पर्दैन त्यो अरूलाई पनि गर्नु हुँदैन। यो नै आजको युगको मानसिक शान्तिको सबैभन्दा व्यावहारिक अभ्यास हो।
साँच्ची नै व्यावहारिक छ यो कुरा त। व्यक्तिगत स्तरमा त यो आवेग नियन्त्रण वा जुडोको अभ्यास भयो, तर जब दुई पक्षबीच लामो समयदेखि गहिरो विवाद चलिरहेको हुन्छ, तब त्यसलाई सुल्झाउन औपचारिक रूपमा के गर्न सकिन्छ त?
अब यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, पश्चिमी संसार र बौद्ध परम्पराले द्वन्द्व समाधान वा मध्यस्थतालाई हेर्ने दृष्टिकोण निकै फरक छ।
पश्चिमा विधिहरूको कुरा गर्दा त्यहाँ त नियम, कानुन र सम्झौताका कुराहरू बढी आउँछन् नि, होइन र? जस्तै अदालत जाने, वकिल राख्ने वा कर्पोरेट दुनियाँमा एचआर गुहार्ने।
पश्चिमा द्वन्द्व समाधान विधिहरू अक्सर नियम र शक्तिमा आधारित हुन्छन्। स्रोतहरूमा चारवटा मुख्य विधि उल्लेख छन्: mediation, decisive settlement, ordered settlement र इन्फर्मल सेटलमेन्ट। त्यहाँ मुख्य प्रश्न नै के हुन्छ भने कानुनी रूपमा को सही छ र को गलत छ, त्यसैको आधारमा फैसला गरिन्छ। एउटा पक्षले जित्छ, अर्कोले हार्छ।
तर बौद्ध मध्यस्थतामा त्यस्तो हुँदैन होला?
हुँदैन नि। बौद्ध परम्पराले सही वा गलत छुट्याएर कसैलाई सजाय दिनुभन्दा पनि बिग्रेको सम्बन्धलाई कसरी निको पार्ने भन्ने कुरामा जोड दिन्छ। यो सम्यक वाक अर्थात् राइट स्पिच र भित्री गुणहरू जस्तै करुणा, मैत्री र समानुभूतिमा आधारित हुन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? मलाई त यसलाई एउटा डोरीको गाँठोसँग तुलना गर्न सकिन्छ जस्तो लाग्यो।
कसरी?
मानौ दुईजना मानिसले एउटै डोरीको दुई छेउ तानिरहेका छन् र बीचमा नराम्रो गाँठो परेको छ। पश्चिमा कानुनी विधिले के गर्छ भने कानुनको कैँची ल्याएर त्यो गाँठो काटिदिन्छ वा अबदेखि यो डोरी तान्ने अधिकार फलानुको मात्र हो भनेर फैसला सुनाउँछ।
हजुर।
डोरी तान्न त छोडिएला, तर डोरी त दुई टुक्रा भयो नि, सम्बन्ध टुट्यो।
त्यो एकदमै सान्दर्भिक तुलना हो। कानुनले सम्झौता त गराउँछ, तर मेलमिलाप गराउँदैन के।
तर बौद्ध मध्यस्थताले ती दुवै पक्षलाई डोरी तान्न छोडेर एकै ठाउँमा बस्न प्रेरित गर्छ, होइन त? दुवै मिलेर त्यो गाँठोलाई अध्ययन गर्छन् र बिस्तारै फुकाउने प्रयास गर्छन्।
एकदम, जसलाई मनोविज्ञानको भाषामा एक्सटर्नलाइजिङ the problem भनिन्छ। अर्थात् व्यक्तिलाई समस्या मान्ने होइन, समस्यालाई नै समस्या मान्ने। मेरो अगाडि बसेको व्यक्ति मेरो शत्रु होइन, ऊ त मसँगै मिलेर यो गाँठो फुकाउन लागि परेको मेरो सहयात्री हो भन्ने बुझाइ।
मलाई एउटा अर्को उदाहरण याद आयो यहाँनिर। मानौ दुईजना मिल्ने साथीहरू बीच पैसाको विषयमा ठूलो झगडा पर्यो। अब अदालत गएर आदेशात्मक सम्झौता गर्दा त पैसाको कुरा त मिल्ला, तर साथीभाइको सम्बन्ध त सधैँको लागि खतम हुन्छ नि।
हो नि।
तर त्यसको सट्टा दुवै पक्ष सँगै बसेर एकअर्काको ठाउँमा आफूलाई राखेर हेर्ने अनि सम्यक वाक प्रयोग गरेर आपसी सम्बन्ध नबिगारी सहमति खोज्नु नै साँचो बौद्ध मेलमिलाप भयो।
हो, त्यो गाँठो फुकाउने क्रममा नै समानुभूति अर्थात् एम्प्याथीको अभ्यास हुन्छ। अर्को पक्षको जुत्तामा खुट्टा हालेर हेर्ने प्रयास गरिन्छ क्या। उसलाई कस्तो गाह्रो परेको थियो होला जसले गर्दा उसले यस्तो व्यवहार गर्यो भनेर सोचिन्छ।
अनि जब संवाद सुरु हुन्छ त्यहाँ सम्यक वाकको प्रयोग गरिन्छ।
सम्यक वाक भनेको त्यस्तो बोली हो जुन सत्य छ तर सँगसँगै प्रिय र अर्थपूर्ण पनि छ। घोच्ने वा होच्याउने शब्दहरूको प्रयोग हुँदैन। यसरी गरिएको मध्यस्थताले विवाद मात्र सुल्झाउँदैन, भविष्यका लागि सम्बन्धलाई झन कसिलो बनाउँछ।
सिद्धान्त र दर्शनका यी कुराहरू सुन्न त निकै आनन्द आउँछ नि। यसले एउटा आदर्श संसारको कल्पना गराउँछ, तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ नि।
के प्रश्न?
के यी कुराहरूले यथार्थमा साँच्चै काम गरेका छन् त? मानिसको लोभ र शक्तिको भोक अगाडि यी शान्तिका कुरा फिक्का हुँदैनन् र?
इतिहासका पाना पल्टाउने हो भने नि हाम्रा स्रोत सामग्रीहरूमा केही यस्ता ऐतिहासिक घटनाहरूको वर्णन छ जहाँ शान्तिपूर्ण मेलमिलापको एकदमै सफल अभ्यास भएको पाइन्छ।
साँच्चै? उदाहरणका लागि?
पहिलो र सबैभन्दा चर्चित उदाहरण हो शाक्य र कोलीय राज्य बीचको विवाद। यी दुई राज्यको बीचमा रोहिणी नामको नदी बग्थ्यो। एकपटक खडेरीको समयमा नदीको पानी सुक्दै गयो। अब त्यो बाँकी रहेको पानी कसले आफ्नो खेतमा लैजाने भन्ने विषयमा दुई राज्यका किसानहरूबीच विवाद सुरु भयो। कुरा बिग्रिँदै गएर मन्त्रीहरू हुँदै राजाहरूसम्म पुग्यो। अन्तत दुवै पक्षका सेनाहरू हतियार लिएर युद्ध गर्न आम्ने सामने नै भए।
ओहो, एउटा नदीको पानीको लागि दुई राज्यबीच युद्ध नै हुन लाग्यो। मानिसको इगो कति छिटो राष्ट्रिय इगोमा परिणत हुन्छ भन्ने यो राम्रो उदाहरण हो नि।
हो नि। ठिक त्यही बेला बुद्ध त्यहाँ पुग्नुभयो। उहाँले लड्न तयार भएका दुवै पक्षका राजाहरूलाई एउटा निकै सरल तर गहिरो प्रश्न सोध्नुभयो, यो पानीको मूल्य कति छ?
अनि राजाहरूले के भने?
राजाहरूले भने पानीको मूल्य त खासै धेरै छैन। अनि बुद्धले फेरि सोध्नुभयो, लड्न लागेका यी सिपाहीहरू र मानिसको ज्यानको मूल्य कति छ त?
पक्कै पनि अमूल्य छ भने होलान्।
मानव जीवन त अमूल्य छ भने। अनि बुद्धले सम्झाउनुभयो, त्यसो भए केही मूल्य नभएको पानीको लागि अमूल्य मानव जीवन किन खेर फाल्दैछौ त?
क्या शक्तिशाली प्रश्न!
यो प्रश्नले राजाहरूको अहंकारको पर्खाल नै भत्काइदियो क्या। उनीहरूले युद्ध त्यागेर सामूहिक छलफलबाट पानी आधा आधा बाँड्ने सहमति गरे।
यो प्राचीन कथा सुन्दा मलाई त हाम्रो आफ्नै नेपाली समाजको एउटा निकै सामान्य तर जटिल अवस्थाको याद आयो नि।
कुन अवस्था?
नेपालमा प्राय देखिने जग्गा जमिन वा अंशबण्डाको विवाद, ठ्याक्कै रोहिणी नदीको विवाद जस्तो होइन र?
एकदमै मिल्दोजुल्दो छ।
एउटै परिवारका दाजुभाइ वा दिदीबहिनी बीच एक टुक्रा जमिन वा सिमानाको लागि ठूलो झगडा पर्छ। मानिसहरू आफ्नो इगोको कारण मुद्दा मामिला गर्छन्, वर्षौंसम्म अदालत धाउँछन्। वकिल र अदालतको चक्करमा त्यो जग्गाको मूल्यभन्दा बढी पैसा खर्च भइसक्छ।
अनि त्योभन्दा पनि ठूलो क्षति भनेको त परिवार नै तहस नहस हुन्छ, चाडपर्वमा बोलचाल नै बन्द हुन्छ।
हो नि। यदि ती दाजुभाइले बुद्धले सोधे जस्तै आफूलाई एउटा प्रश्न गर्ने हो भने नि, यो एक टुक्रा माटोको मूल्य कति छ र हाम्रो रगतको नाताको मूल्य कति छ? पक्कै पनि सम्पत्तिको मूल्यभन्दा सम्बन्धको मूल्य कैयौं गुणा बढी हुन्छ नि।
एकदम। अदालत गएर आदेशात्मक सम्झौता गर्नुभन्दा यो कुरा महसुस गरेर सामूहिक छलफलबाटै विवाद टुङ्ग्याउनु नै बौद्ध मेलमिलापको साँचो प्रयोग हो।
अरू पनि कुनै त्यस्ता ऐतिहासिक उदाहरणहरू छन् र?
छन् नि। अर्को एउटा कथा महापरिनिर्वाण सुत्तमा उल्लेख छ। मगधका शक्तिशाली राजा अजातशत्रुले वज्जी राज्यलाई सख्खा पार्ने योजना बनाएका थिए। उनले आफ्ना मन्त्रीलाई बुद्धको सल्लाह लिन पठाए।
अनि बुद्धले के सल्लाह दिनुभयो त?
बुद्धले सिधै युद्ध नगर भन्नु भएन, बरु उहाँले सोध्नुभयो कि वज्जीहरू अझै पनि एकै ठाउँमा भेला भएर सँगै बस्ने, आफ्ना मतभेदहरू छलफल गरेर सुल्झाउने र सामूहिक निर्णय लिने परम्परा कायम राख्छन् कि राख्दैनन्।
अनि?
जब जवाफ हो भन्ने आयो, तब बुद्धले भन्नुभयो, जबसम्म वज्जीहरूले यो एकता र छलफलको परम्परा कायम राख्छन्, उनीहरूलाई कसैले हराउन सक्दैन।
ओहो, यो त आधुनिक कर्पोरेट दुनियाँ वा ठूला संस्थाहरूभित्र हुने टर्फ वार्सको लागि गजबको पाठ भयो नि।
कसरी?
एउटै अफिसभित्र सबैले आफ्नो विभाग ठूलो बनाउनु छ, सानो बजेट वा साधनको लागि मानिसहरू सम्बन्ध नै दाउमा लगाइरहेका हुन्छन् नि त। तर जबसम्म टिमभित्र सामूहिक छलफल हुन्छ र सबैले एउटै लक्ष्यको लागि काम गर्छन्, त्यो टिमलाई बाहिरको कुनै पनि प्रतिस्पर्धी कम्पनीले हराउन त सक्दैन नि।
एकदम सही। जहाँ आन्तरिक फाटो छ, त्यहाँ त बाहिरको शत्रु नै चाहिँदैन क्या।
हो नि।
अब हामीसँग तेस्रो ऐतिहासिक कथा पनि छ, जसले शान्ति स्थापनामा क्षमाको भूमिका प्रष्ट पार्छ। यो राजा दीर्घायुको कथा हो।
सुनाउनुस् न।
एकपटक भिक्षुहरू बीच एउटा सानो अनुशासनको विषयलाई लिएर यति ठूलो फाटो आयो कि उनीहरू आपसमा बोलचाल नै बन्द गरेर बसे। उनीहरूलाई सम्झाउन बुद्धले यो कथा सुनाउनु भएको थियो।
कथा कस्तो छ भने?
राजा ब्रह्मदत्तले दीर्घायुका पिताको हत्या गरेर उनको राज्य लुटेका थिए। पछि राजकुमार दीर्घायुले ब्रह्मदत्तलाई जंगलमा एक्लै र निहत्ता अवस्थामा भेटे। उनले चाहेको भए आफ्नो बाबुको हत्याको सजिलै बदला लिन सक्थे।
बदला लिने त्योभन्दा सुनौलो मौका त अर्को हुन सक्दैन थियो होला नि।
तर दीर्घायुले त्यसो गरेनन्। उनले सम्झिए कि घृणालाई घृणाले होइन, प्रेम र क्षमाले मात्र जित्न सकिन्छ। घृणाको चक्रलाई कतै न कतै त तोड्नै पर्छ भनेर उनले शत्रु राजालाई माफ गरिदिए।
साँच्चै?
आफूलाई मृत्युको मुखबाट बचाएको देखेर ब्रह्मदत्त यति प्रभावित भए कि उनले दीर्घायुलाई उनको राज्य फिर्ता गरिदिए र दुई राज्यबीच कहिल्यै नटुट्ने शान्ति स्थापना भयो।
क्या गहिरो कुरा!
बुद्धले भिक्षुहरूलाई सम्झाउनुभयो, हतियार बोक्ने राजाहरूले त आफ्नो अहंकार त्यागेर क्षमा दिन सक्छन् भने शान्तिको मार्गमा हिँडेका तिमीहरू किन सानो कुरामा विवाद गरेर बस्छौ?
साँच्ची नै यी तीनवटै कथाहरूले आजको समयमा पनि उत्तिकै अर्थ राख्छन् नि। अब हामी आजको यस विस्तृत छलफलको अन्त्यतिर पनि आइपुगेका छौँ है।
हजुर।
आजका हाम्रा स्रोत सामग्रीहरूलाई समग्रमा हेर्दा एउटा स्पष्ट चित्र अगाडि आउँछ नि। बाह्य द्वन्द्व, चाहे त्यो घरभित्रको अंशबन्डा होस्, अफिसको इगोको लडाईँ होस् वा दुई राष्ट्रबीचको युद्ध होस्, त्यसको समाधान कानूनका किताबहरूमा मात्र खोजेर पाइँदैन।
एकदम। त्यसको लागि सर्वप्रथम आन्तरिक मानसिक शान्ति आवश्यक छ। स्व वा अहंकारको भ्रमलाई चिर्दै अहिंसा, सक्रिय करुणा र सम्यक वाकको अभ्यास गर्नु नै साँचो मेलमिलापको बाटो हो।
अनि द्वन्द्व भनेको जित्ने वा हार्ने खेल होइन, होइन र? यो त सम्बन्धलाई रूपान्तरण गर्ने एउटा अवसर हो। समस्या व्यक्तिमा होइन, त्यो गाँठोमा छ भन्ने बुझियो भने समाधान खोज्न दुवै पक्ष एउटै टोलीमा उभिन सक्छन्।
हो नि।
सुरुमा हामीले मानव अहंकारलाई एउटा मजबुत किल्लासँग तुलना गरेका थियौं नि, जसको भित्र बसेर हेर्दा बाहिरका सबै मानिस आफूलाई आक्रमण गर्न आएका शत्रु जस्ता लाग्छन्।
हजुर।
अब जाँदा जाँदै एकपटक यो गहिरो प्रश्नमा विचार गरौँ त। यदि म र अरू बीचको त्यो पर्खाल साँच्चै नै एउटा मनोवैज्ञानिक भ्रम मात्र हो र त्यसैले सम्पूर्ण द्वन्द्व निम्त्याउँछ भने एकपटक कल्पना गरौँ त, यदि हामीले हाम्रा सबैभन्दा ठूला विरोधी वा हामीलाई सताउने व्यक्तिलाई एउटा छुट्टै शत्रु नमानेर आफूसँगै गहिरोसँग जोडिएको एउटा ठूलो जालोको हिस्साको रूपमा मात्र देख्न थाल्यौं भने यो संसार कस्तो होला?
ओहो।
के त्यसपछि पनि हामीले शत्रु भन्ने गरेको कुनै अस्तित्व बाँकी रहला त? आजको लागि यही गहिरो प्रश्नका साथ हाम्रो यस गहन अध्ययनलाई हामी यहीँ बिट मार्छौं।
यहाँहरूसँगको यो छलफल निकै फलदायी रह्यो।
हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।